नमस्कार साथीहरू, गण्डकी अप्राविधिक चौथो तहलाई लक्षित गरेर मैले यहाँहरूमाझ मोडल क्वेसन सेट 4 लिएर उपस्थित भएको छु। साथीहरू, यसभन्दा अगाडिका सेटहरू यदि तपाईहरूले हेर्नुभएको छैन भने गएर हेर्नुहोला। पहिलो प्रश्न रहेको छ साथीहरू, 2078 को जनगणना अनुसार निम्नलिखित जिल्लाका क्रममध्ये कुन क्रम जनसङ्ख्याको आधारमा सानोदेखि ठुलोको सही क्रम हो? र साथीहरू, यसमा सानोदेखि ठुलोको क्रम मिलाउँदा सबैभन्दा पहिला आउँछ साथीहरू मनाङ आउँछ, मनाङ पछि आउँछ साथीहरू मुस्ताङ, मुस्ताङ पछि म्याग्दी रहन्छ, म्याग्दी पछि पर्वत, लमजुङ, तनहुँ र बागलुङ हुन्छ साथीहरू। यसकारण यसको लागि सही अप्सन हुन्छ अप्सन नम्बर ए सही हुन्छ है त साथीहरू। त्यसै गरी नै बागलुङ पछि चाहिँ के आउँछ त साथीहरू? गोर्खा आउँछ। गोर्खा पछि साथीहरू स्याङ्जा रहन्छ, स्याङ्जा पछि के आउँछ त साथीहरू? नवलपुर आउँछ साथीहरू, नवलपुर पछि चाहिँ कास्की हुन्छ है त। 2 नम्बर प्रश्न, तलका कथनहरू विचार गर्नुहोस्। पहिलो कथन रहेको छ इयुको अवधारणा रोबर्ट सुसम्यानद्वारा सन् 1950 देखि मे 9 मा भएको हो। यो चाहिँ साथीहरू सही कथन रहेको छ। दोस्रो कथन रहेको छ इयुको इनर सिक्समा Belgium, Italy, France, Germany, Netherland र लक्जमबर्ग पर्दछ। यो पनि सही कथन रहेको छ साथीहरू है। अब यो सम्झिन चाहिँ तपाईहरूले कसरी सम्झिनु भएको छ? बिएफ इन जेल भन्ने चाहिँ फर्मुला रहन्छ। बिएफ इन जेल चाहिँ के हो त? इनर सिक्स अफ इयु है त। यसकारण यसको लागि सही अप्सन हुन्छ साथीहरू अप्सन नम्बर डी सबै ठिक चाहिँ है त। 3 नम्बर प्रश्न, सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? र यसको लागि सही एन्सर रहन्छ साथीहरू अप्सन नम्बर बी काजाकिस्तान। त्यसरी नै साथीहरू सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र चाहिँ कुन हो त? भ्याटिकन सिटी रहेको छ। त्यसै गरी नै यो लिचेस्टाइन र उज्बेकिस्तान चाहिँ साथीहरू दोहोरो भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। त्यसै गरी नै साथीहरू विश्वमा हाल कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् त? हाल चाहिँ 44वटा रहेका छन् है त। 4 नम्बर प्रश्न, हालसम्म आसियानका सदस्य राष्ट्रहरू कतिवटा रहेका छन्? र साथीहरू हालसम्म आसियानका सदस्य राष्ट्रहरू चाहिँ कतिवटा बनेका छन् त? 11वटा रहेका छन् है त साथीहरू। त्यसै गरी नै साथीहरू आसियानको सहयोग क्षेत्र चाहिँ कतिवटा रहेका छन् त? 14वटा रहेका छन् है त। आसियानका सहयोग क्षेत्रहरू चाहिँ 14वटा रहेका छन् साथीहरू। यसै गरी आसियानको यो 11औं सदस्य अन्तिम सदस्य राष्ट्र चाहिँ कुन रहेको छ त? टिमोर लेस्टे रहेको छ। टिमोर लेस्टे चाहिँ कहिले सदस्य राष्ट्र बनेको छ त साथीहरू? यो सोधिराखेको प्रश्न हो, यो चाहिँ याद गर्नुहोला साथीहरू। 2025 अक्टोबर 26मा चाहिँ, अक्टोबर 26मा चाहिँ साथीहरू, अक्टोबर 26मा चाहिँ टिमोर लेस्टे नयाँ सदस्य राष्ट्र बनेर हाल चाहिँ आसियानका सदस्य राष्ट्रहरू चाहिँ 11वटा रहेका छन्। र साथीहरू यसै गरी नै टिमोर लेस्टे चाहिँ नेपालसँग दौत्य सम्बन्ध कहिले भएको हो त? यो पनि सोध्न सक्छ साथीहरू। 2022 फेब्रुअरी 11मा बनेको थियो है त। फेब्रुअरी 11मा चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम भएको थियो। 5 नम्बर प्रश्नमा यहाँ जोडा मिलाउन पठाएको छ है, समूह 1 समूह 2। यो चाहिँ गण्डकी पाँचौँलाई सोधिसकेको प्रश्न रहेको छ साथीहरू। हरिनास गाउँपालिका चाहिँ साथीहरू कहाँ रहेको छ त? स्याङ्जामा रहेको छ। त्यसै गरी नै साथीहरू धार्चे गाउँपालिका चाहिँ कहाँ पर्दछ त? गोर्खामा पर्दछ। बरेङ गाउँपालिका चाहिँ कहाँ पर्छ त साथीहरू? बागलुङमा पर्छ। घिरिङ गाउँपालिका चाहिँ साथीहरू तनहुँमा पर्दछ है त। त्यसै गरी नै साथीहरू यसको लागि चाहिँ सही अप्सन कुन हुन्छ त? अप्सन नम्बर सी हुन्छ है त। अप्सन नम्बर सी चाहिँ सही अप्सन हुन्छ। 6 नम्बर प्रश्नमा जेनजी आन्दोलन 2072 पश्चात सरकारले भदौ 23 र 24 को छानबिन गर्न जाँचबुझ आयोग कहिले गठन भएको थियो भनेको छ है। यो पनि एकदम महत्त्वपूर्ण क्वेसन रहन सक्छ साथीहरू। र यसको लागि चाहिँ सही एन्सर रहन्छ अप्सन नम्बर ए, विक्रम सम्वत 2082 असोज 10 मा चाहिँ गठन भएको थियो। र यो गठन भएको आयोगले चाहिँ रिपोर्ट चाहिँ कहिले बुझाएको थियो त साथीहरू सरकार समक्ष? फागुन 24 मा है त। फागुन 24 मा यो पनि सम्झिनु होला साथीहरू, यो पनि सोध्न सक्छ। र आयोगको अध्यक्षता चाहिँ कसले गरेका थिए त? गौरी बहादुर कार्कीले त। गौरी बहादुर कार्कीले चाहिँ अध्यक्षता गरेका थिए। 7 नम्बर प्रश्न, एक दिन एक दाता अभियान कुन स्थानीय तहबाट सञ्चालन भएको हो? र साथीहरू यसको लागि सही एन्सर रहन्छ अप्सन नम्बर सी गल्याङ नगरपालिकाबाट है त। त्यसरी नै मालिका गाउँपालिकाबाट चाहिँ कुन अभियान सुचारू भएको थियो त? शून्य होम डेलिभरीवाला है त। त्यसरी नै बिगु गाउँपालिकाबाट चाहिँ कुन अभियान सुरु भएको थियो त? बिगु गाउँपालिकाबाट बुहारी घर फर्क भन्ने अभियान सुरु भएको थियो। यसै गरी नै साथीहरू बागचौर नगरपालिकाबाट चाहिँ कुन अभियान सुचारू भएको थियो त? बागचौर नगरपालिकाबाट चाहिँ साथीहरू भैँसीलाई सुत्केरी भत्ता भन्ने अभियान चाहिँ सुरु भएको थियो, सञ्चालन भएको थियो। 8 नम्बर प्रश्न, नेपाल प्रिमियर लिगको दोस्रो संस्करण T20 प्रतियोगितामा पहिलो खेल कुन कुन टिम बीच भएको थियो? र यसको लागि सही एन्सर रहन्छ साथीहरू अप्सन नम्बर ए काठमाडौँ गोर्खास र जनकपुर बोल्स बीच भएको थियो, जसमा चाहिँ विजेता कुन भएको थियो त साथीहरू? काठमाडौँ गोर्खा भएको थियो। र फाइनल खेल चाहिँ कुन कुन बीच भएको थियो त? सुदूरपश्चिम र लुम्बिनी लायन्स बीच भएको थियो है त। र जसमा चाहिँ विजेता चाहिँ कुन हुन सफल भएको थियो त? लुम्बिनी लायन्स चाहिँ विजेता हुन सफल भएको थियो। त्यसै गरी नै साथीहरू 9 नम्बर प्रश्नमा गण्डकी प्रदेशमा अवस्थित सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर मुक्तिनाथ मन्दिर कति उचाइमा रहेको छ? र यसको लागि सही एन्सर रहन्छ साथीहरू अप्सन नम्बर ए 3749 मिटर उचाइमा रहेको छ। मुक्तिनाथ मन्दिर चाहिँ कुन जिल्लामा पर्छ त साथीहरू? मुस्ताङ जिल्लामा पर्छ है त। 10 नम्बर प्रश्न साथीहरू, साहित्यतर्फको नोबेल पुरस्कार 2025 प्राप्त गर्ने व्यक्ति कुन देशका नागरिक हुन्? यसको सही एन्सर रहन्छ साथीहरू अप्सन नम्बर बी हङ्गेरीका हुन्। र उक्त व्यक्तिको नाम चाहिँ के रहेको छ त साथीहरू? नाम रहेको छ लास्लो क्रास्नाहोर भन्ने रहेको छ। त्यसै गरी नै साथीहरू शान्तितर्फको नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति चाहिँ कुन देशका रहेका छन् त? भेनेजुएलाका रहेका छन् साथीहरू। नाम चाहिँ के हुन् त? मारिया कोरिया मचाडो भन्ने रहेका छन् है त। यो क्वेसन चाहिँ साथीहरू सोधिसकेको प्रश्न रहेको छ है। र यो पछि चाहिँ यो चाहिँ निकै नै इम्पोर्टेन्ट रहन सक्छ साथीहरू, यो याद गर्नुहोला। 11 नम्बर प्रश्नमा विश्व स्वास्थ्य शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो? र यसको लागि सही एन्सर रहन्छ साथीहरू अप्सन नम्बर डी जर्मनी बर्लिनमा सम्पन्न भइसकेको छ साथीहरू। त्यसरी नै नेदरल्यान्ड हेगमा चाहिँ कुन सम्मेलन भएको थियो त? विश्व नेटो सम्मेलन है त। नेटो सम्मेलन 2025 भएको थियो। यो बेलेम ब्राजिलमा चाहिँ कुन सम्मेलन भएको थियो त साथीहरू? कोप 30 चाहिँ सम्मेलन भएको थियो। यो पनि सोधिसकेको प्रश्न रहेको छ साथीहरू, कोप 30 कहाँ सम्पन्न भएको थियो भनेर। त्यसरी नै रियो दी जेनेरियो ब्राजिलमा चाहिँ कुन सम्पन्न भएको हो त साथीहरू? कुन सम्मेलन सम्पन्न भएको हो त? यो चाहिँ ब्रिक्स सम्मेलन है त। ब्रिक्स सम्मेलन 17औं ब्रिक्स सम्मेलन चाहिँ रियो दी जेनेरियोमा भएको थियो। 12 नम्बर प्रश्नमा 19औं हात्ती सौन्दर्य प्रतियोगिता 2082मा विजेता हुन सफल हात्तीको नाम के हो? र यसको लागि सही एन्सर रहन्छ साथीहरू पुनम कली रहेको छ है त। त्यसरी नै 18औंमा चाहिँ कुन रहेको छ त विजेता? बिजुली कली रहेको छ 18औंमा। त्यसरी नै साथीहरू यो रुद्र कली र खगेन्द्र प्रसाद भन्ने चाहिँ साथीहरू नेपालले कतारलाई उपहार स्वरूप दिएको हात्तीहरूको नाम रहेका छन्। 13 नम्बर प्रश्नमा गण्डकी प्रदेशको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल रागिनास कोट कुन जिल्लामा अवस्थित छ? र साथीहरू यसको लागि सही एन्सर रहन्छ अप्सन नम्बर ए लमजुङमा रहेको छ। लमजुङमा रहेको महत्त्वपूर्ण पर्यटकीय स्थल धार्मिक स्थल के के हुन् त साथीहरू? एउटा रहेको छ घलेगाउँ है, घलेगाउँ रहेको छ। त्यसरी नै पुरानकोट भन्ने रहेको छ साथीहरू, पुरानकोट। त्यसै गरी नै साथीहरू टुर्लुङकोट पनि रहेको छ है त, टुर्लुङकोट पनि लमजुङमा नै पर्दछ। 14 नम्बर प्रश्नमा निम्न किराँती राजाहरूका सम्बन्धमा जोडा मिलाउनुहोस्। र यसमा जोडा मिलाउँदाखेरि साथीहरू हुमती रहेको छ। हुमती चाहिँ महाभारतको युद्धकालको राजा रहेका छन्। जितेदास्तीको पालामा चाहिँ गौतम बुद्ध काठमाडौँ आएका थिए। स्तुङको चाहिँ साथीहरू मौर्य सम्राट अशोक छोरी मारुति चारुमतीका साथ काठमाडौँ आएका थिए। त्यसरी नै पट्टुको चाहिँ साथीहरू किराँतकाल विभाजन भएको बेलाको राजा रहेका छन्। र साथीहरू यसको लागि सही अप्सन रहन्छ अप्सन नम्बर सी। 15 नम्बर प्रश्न, अमेरिकी स्वतन्त्र सङ्ग्राम कहिले भएको मानिन्छ? र साथीहरू यसको लागि सही एन्सर रहन्छ अप्सन नम्बर ए, सन् 1775 है त। 1775 देखि कहिलेसम्म भएको थियो त? 1783सम्म भएको थियो है त। 1783सम्म भएको थियो। त्यसै गरी नै साथीहरू यो 1917मा चाहिँ के भएको थियो त? 1917मा चाहिँ रुसी क्रान्ति भएको थियो। त्यसरी नै 1789मा चाहिँ के भएको थियो त साथीहरू? 1789मा चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ फ्रान्सको राज्य क्रान्ति भएको थियो साथीहरू। त्यसै गरी नै साथीहरू 1760मा चाहिँ के भएको थियो त? बेलायतको औद्योगिक क्रान्ति भएको थियो है त। 16 नम्बर प्रश्न, आर्थिक सर्वेक्षण 2081-82 को तथ्याङ्क अनुसार नेपालको जिडिपीमा उद्योग क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? यो पनि निकै नै इम्पोर्टेन्ट टपिक रहेको छ साथीहरू, जसमा चाहिँ सही अप्सन रहन्छ 12.83% चाहिँ उद्योग क्षेत्रको योगदान रहेको छ भने कृषि क्षेत्रको योगदान चाहिँ कति रहेको छ त? 25.16% रहेको छ साथीहरू। त्यसै गरी नै यो 62.1% चाहिँ सेवा क्षेत्रको रहेको छ है त, सेवा क्षेत्रको रहेको छ। 17 नम्बर प्रश्नमा रहेको छ साथीहरू, विक्रम सम्वत 2078 को जनगणनाको तथ्याङ्क अनुसार हिमाली क्षेत्रमा बसोबास गर्ने मानिस 5.30% रहेको छ। यो भनाइ चाहिँ सही भनाइ रहेको छ है त साथीहरू। त्यसै गरी नै उक्त तथ्याङ्क अनुसार ग्रामीण क्षेत्रमा बसोबास गर्नेहरूको सङ्ख्या 33.83% रहेको थियो। यो डबल I भनाइरहेको छ, यसको लागि पनि सही रहन्छ। र साथीहरू 17 नम्बरको लागि सही अप्सन हुन्छ अप्सन नम्बर डी, सबै ठिक। 18 नम्बर प्रश्न, साथीहरू भिडियो कस्तो लागिरहेको छ? आफ्नो सल्लाह सुझाव प्रतिक्रिया चाहिँ कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला साथीहरू, भिडियोलाई लाइक पनि गरेर मलाई समर्थन गर्नुहोला। र 18 नम्बर प्रश्नमा जान चाहन्छु, नुन खानी पाइने थाक खोला नेपालको कुन जिल्लामा पर्दछ? यो पनि विगतमा सोधिसकेको प्रश्न रहेको छ साथीहरू, जुन चाहिँ सही अप्सन हुन्छ अप्सन नम्बर सी, मुस्ताङ जिल्लामा पर्दछ है त। त्यसै गरी नै साथीहरू तनहुँको यो बन्दीपुरमा चाहिँ के को खानी रहेको छ त? तामा खानी रहेको छ। यो डोटीको चाहिँ साथीहरू, डोटीको चाहिँ के हो त साथीहरू? सोडा रहेको छ, सोडा खानी रहेको छ डोटीमा चाहिँ। त्यसरी नै दार्चुलाको साथीहरू चमेलिया भन्ने ठाउँमा चाहिँ के रहेको छ त? युरेनियम खानी रहेको छ है त, युरेनियम खानी रहेको छ दार्चुलाको चमेलियामा। 19 नम्बर प्रश्न, दिगो विकासको लक्ष्य नम्बर 15 केसँग सम्बन्धित रहेको छ? यसको लागि सही एन्सर रहन्छ साथीहरू अप्सन नम्बर ए, जमिनमाथिको जैविक विविधता संरक्षण। त्यसै गरी नै यो जलमुनिको जैविक विविधता संरक्षण चाहिँ कति नम्बर लक्ष्यमा रहेको छ त? लक्ष्य नम्बर 14 मा रहेको छ। त्यसै गरी नै असमान न्यूनीकरण चाहिँ लक्ष्य नम्बर 10 मा रहेको छ। दिगो समाज र समुदाय चाहिँ लक्ष्य नम्बर 11 मा रहेको छ है त। 20 नम्बर प्रश्न, जोडा मिलाउनुहोस्, जाति नाच रहेको छ यतापट्टि। यसमा जोडा मिलाउँदाखेरि मगर गोपीचन्द नाच, गुरुङ घाटु नाच, ब्राह्मण बालन नाच, थारू चाहिँ तीन नासा नाच। र यसको लागि चाहिँ सही अप्सन हुन्छ अप्सन नम्बर डी। 21 नम्बर प्रश्न, बाइसाइकलको निर्माण कसले गरेका थिए?
यसको लागि सही एन्सर रहन्छ अप्सन नम्बर डी, मेकमिलनले। यो एलेक्जान्डर ग्राहम बेलले चाहिँ के को आविष्कार गरेका हुन् त साथीहरू? टेलिफोनको आविष्कार गरेका हुन्। रुडोल्फ डिजेलले चाहिँ डिजेल मेसिनको चाहिँ आविष्कार गरेका हुन्। वाटरम्यान चाहिँ साथीहरू, वाटरम्यानले चाहिँ के आविष्कार गरेका हुन् त? फाउन्टेन पेन चाहिँ आविष्कार गरेका हुन् है त। 22 नम्बर प्रश्न, निम्न कथन विचार गर्नुहोस्। अ नम्बरमा रहेको छ, इङ्ग्लिस च्यानलले फ्रान्स र ब्रिटेनलाई छुट्याउँछ। यो सही रहेको छ है त। इङ्ग्लिस च्यानलले नर्थ सी र पेसिफिक महासागरलाई जोड्छ। यो चाहिँ गलत रहेको छ। इङ्ग्लिस च्यानलको सबैभन्दा साँघुरो भागलाई स्ट्रेट अफ डोभर भनिन्छ। यो पनि सही रहेको छ है त। र साथीहरू, यसको लागि हामीसँग सही अप्सन हुन्छ अप्सन नम्बर सी, आबे ठिक भन्ने। र इङ्ग्लिस च्यानलले नर्थ सी र चाहिँ केलाई जोड्छ त साथीहरू? नर्थ सी र इन्डियन ओसियनलाई जोड्छ है त। पेसिफिक महासागरलाई होइन कि इन्डियन ओसियनलाई है त, हिन्द महासागरलाई। त्यसै गरी नै साथीहरू, अब 23 नम्बर प्रश्नमा जान चाहन्छु। नेपालको इतिहासमा कोट पर्व कहिले भएको मानिन्छ? यसको लागि सही एन्सर रहन्छ साथीहरू अप्सन नम्बर बी, विक्रम सम्वत 1903 असोज 3 मा भएको मानिन्छ। जसमा चाहिँ सबैभन्दा पहिले मारिने व्यक्तिको नाम के हो त साथीहरू? के हो त? अभिमान सिंह बस्नेत है त, अभिमान सिंह बस्नेत। डिजाइनर चाहिँ को मानिन्छ त साथीहरू? डिजाइनर चाहिँ जङ्गबहादुर राणा रहेका थिए है त, जङ्गबहादुर राणा। 24 नम्बर प्रश्न, देखाएको कथनमा कुन ठिक छ? पहिलो कथन रहेको छ, प्रजा जाति भन्नाले चेपाङ जातिलाई जनाउँछ। यो चाहिँ सही रहेको छ साथीहरू। 2 नम्बर रहेको छ, जिरेल जातिको पुरोहितलाई ngoपा भनिन्छ। यो चाहिँ गलत रहेको छ है। जिरेल जातिको पुरोहितलाई चाहिँ के भनिन्छ त साथीहरू? नाक्सो भनिन्छ है, ngoपा भनिँदैन। यो ngoपा भन्ने चाहिँ साथीहरू कुन जातिको हो त? राई जातिको पुरोहितलाई चाहिँ ngoपा भनिन्छ, राई जातिकोलाई। र सही अप्सन हुन्छ हाम्रो लागि 1 र 2, एक मात्र ठिक, अप्सन नम्बर डी है त। 25 नम्बर प्रश्न, साङ्घाई सहयोग सङ्गठन एससीओ प्लस शिखर सम्मेलन 2025 कहिले सम्पन्न भएको हो? र साथीहरू, यसको लागि सही एन्सर रहन्छ अप्सन नम्बर ए, सन् 2025 अगस्त 31 देखि सेप्टेम्बर 1 सम्म। त्यसै गरी नै साथीहरू, यो चाहिँ कहाँ भएको थियो त? यो यसको सम्मेलन चाहिँ कहाँ भएको थियो त साथीहरू? चीनमा भएको थियो। चीनको कहाँ भएको थियो त? चीनको तियानजिनमा भएको थियो है त, चीनको तियानजिनमा भएको थियो। 26 नम्बर प्रश्न, समूह आई र समूह आइआई बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। समूह आई हिमाल, समूह आइआई हिमशृङ्खला। हिमाल र हिमशृङ्खला बीच जोडा मिलाउनु पर्यो। पहिलो रहेको छ हिमचुली, हिमचुली चाहिँ मानसिरीमा। त्यसरी नै भ्रिकुटी चाहिँ दामोदर, शान्ति चुचुरो चाहिँ खुम्बु, गौरी शङ्कर चाहिँ रोरवाली। यसको लागि साथीहरू सही अप्सन हुन्छ अप्सन नम्बर बी सही हुन्छ है त। 27 नम्बर प्रश्न, लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय अभियान कति दिनसम्म मनाइन्छ? यो चाहिँ साथीहरू अप्सन नम्बर सी 16 दिनसम्म मनाइन्छ, जुन चाहिँ हरेक वर्ष नोभेम्बर 25 देखि कहिलेसम्म मनाइन्छ त? डिसेम्बर 10 सम्म मनाइन्छ है त। नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म मनाइन्छ। 28 नम्बर प्रश्न, राजतन्त्रकाल, गणतन्त्रकाल र साम्राज्यकाल तीनवटै शासन व्यवस्था अनुभूति गरेको सभ्यता कुन हो? र साथीहरू यसको सही एन्सर रहन्छ अप्सन नम्बर डी, रोमको सभ्यता। रोमको सभ्यतालाई चाहिँ साथीहरू भगवान र मानिसको बीचको मध्यस्थलका रूपमा पनि चिनिन्छ। र यो सभ्यतामा चाहिँ साथीहरू, यो कालमा चाहिँ साथीहरू एक वर्षमा चाहिँ 365 दिन हुन्छ भनेर मानिएको थियो। त्यसरी नै वार्षिक क्यालेन्डरको प्रचलन चाहिँ यही सभ्यतामा भएको थियो है त साथीहरू।
29 नम्बर प्रश्न, नेपालको टेस्ट म्याचको उपनामले चिनिने नेपालको घरेलु क्रिकेट प्रतियोगिता जय ट्रफी 2026 को उपाधि कुन टिमले जितेको हो? र यो पनि खेलकुदतर्फको इम्पोर्टेन्ट प्रश्न रहन्छ साथीहरू, जसमा सही एन्सर हुन्छ साथीहरू option number A, Nepal Police क्लबले चाहिँ जितेको छ। उपविजेता चाहिँ साथीहरू कुन टिम भएको छ त? त्रिभुवन आर्मी क्लब भएको छ। त्यसै गरी नै साथीहरू सहभागी टिम चाहिँ कतिवटा थिए त? चारवटा थिए त। सहभागी टिम चाहिँ चारवटा थिए। 30 नम्बर प्रश्नमा हेन्ली ग्लोबल पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? र साथीहरू यसको एन्सर भने कमेन्ट गर्नुहोला र भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला साथीहरू। सल्लाह सुझाव प्रतिक्रिया छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट भने म अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।